नमस्ते सबैजनालाई। यति बेला म चाहिँ ओमानको मस्कट इन्टरनेसनल एयरपोर्टमा उपस्थित भएको छु र मसँगै धेरै साथीहरू हुनुहुन्छ। आज हामी चाहिँ नेपाल जाँदैछौँ र यति बेला चाहिँ हाम्रो 11:55 बजेको, ओमानको 11:55 बजेको फ्लाइट छ र यति बेला हामी सबै बोर्डिङहरू लिएर वेटिङ कक्षतिर जाँदैछौँ।
नमस्ते।
एकदमै इन्जोय भइरहेको छ। कस्तो भइरहेछ कान्छा, कस्तो भइरहेछ?
बब्बाल दाइ, बब्बाल।
हामी यहाँ चाहिँ यति बेला इन्टरनेसनल एयरपोर्ट ओमानमा छौँ। अहिले रातिको 11:55 बजेको फ्लाइट छ इन्डिगोबाट मुम्बई। मुम्बईमा 6.5 घन्टाको वेटिङपछि भोलि बिहान 11:30 बजेको नेपालको लागि फ्लाइट छ र 2 बजेर 5 मिनटपछि हामी चाहिँ नेपाल अवतरण हुन्छौँ। एकदमै एक्साइटेड छौँ सबैजना, किनभने दसैँ नजिकै छ। यो दसैँको माहौलमा सबैजनासँग भेट हुन पाउँदा हामी एकदमै खुसी छौँ। यहाँ सबैजना साथीहरू वेटिङमा हुनुहुन्छ। कस्तो लागिरहेछ कान्छा?
दामी दाइ, दामी।
पहिलोचोटि है ओमानबाट, दामी लागिरहेछ है।
पहिलो छुट्टी विदेशबाटै भनौँ न।
ज्याकेट चाहिँ हरायो है,
एउटा ज्याकेट हरायो, ठाउँमै पाए त लिनुहुन्छ।
कान्छाले चाहिँ ज्याकेट हरायो है। ओमानमा किनेको पैसा पनि धेरै महँगो ज्याकेट हराएको छ। हराएको भन्दा पनि मिस भएको छ। हामी गेटबाट कटिहाल्यौँ अनि त्यसपछि पछाडि फर्किन चाहिँ पाएनौँ र कान्छाले चाहिँ धेरै मिस गरेको छ ज्याकेटलाई। पक्कै पनि दुःखै लागिरहेको छ अहिले Dashain
दुःख लागिरहेको छ। Miss you jacket.
एकदमै। ल सबैजना रमाइलो छ, ह्याप्पी जर्नी, सबैजनाको यात्रा शुभ रहोस्।
Okay
यति बेला चाहिँ हामी बोर्डिङ पास लिएर अब फ्लाइटको प्रतीक्षामा वेटिङ रुममा छौँ। यति बेला हामी ओमानको मस्कटदेखि मुम्बईको यात्राको लागि यो बोर्डिङ लिएर वेटिङमा छौँ। कान्छा कस्तो लागिरहेछ?
ठिक छ दाइ, निन्द्रा लाउनु लाग्छ।
निन्द्रा लाग्छ?
राति अब 12 बजेको फ्लाइट।
यहाँ हाम्रो साथी पनि हुनुहुन्छ है। 12 बजे फ्लाइट है। भोलि नेपाल कति बजे?
भोक लाग्छ, लास्टै भोक लाग्छ।
भोक लाग्यो है, मलाई पनि भोक लागिरहेको छ।
अब इन्डिया गएर खाने।
अब इन्डिया गएर खाने। अनि भोलिको यात्रा चाहिँ 11 बजे फेरि मुम्बईबाट नेपालको लागि है।
ठिक छ, मुम्बईबाट नै। हजुर,
यसपालिको दसैँ चाहिँ दुःख भए पनि खुसियाली छ।
मनाउनु पर्यो।
त्यही त मलाई एउटा कुराको टेन्सन परिरहेको छ कि ज्याकेट हरायो।
त्यो कुरै नगर्नुहोस्,
कान्छाले ज्याकेट छोडेर अहिले पनि टेन्सनमा छ।
सम्झाइरहनु।
एकदमै रमाइलो वातावरण छ। यतापट्टि चाहिँ पछाडिपट्टि प्लेन छ, यहाँ एयरपोर्ट हो यो।
एयरपोर्ट।
यहाँ अब लास्ट वेटिङमा छौँ हामी। अब एकछिनपछि यति बेला ओमानमा चाहिँ 11 बजेर 15 मिनट गएको छ। अब 45 मिनटपछि चाहिँ हाम्रो फ्लाइट हुनेछ। त्यतिन्जेल हामी चाहिँ वेटिङ रुममा बस्नुपर्ने हुन्छ। मोबाइलको चार्ज सकियो, चार्ज गर्दै बस्दै गरिरहेका छौँ।
ओके, इन्डियामा भेटौँला।
यात्रा शुभ रहोस्।
ओके दाइ, इन्डियामा भेटौँला फेरि।
यति बेला चाहिँ हाम्रो वेटिङ पनि समाप्त भएको छ र अब हामी चाहिँ प्लेनतर्फ प्रस्थान गर्दैछौँ। साथीहरू गइसक्नु भएको छ, म पनि जाँदैछु है। यो छ यहाँबाट हिँड्दै हुनुहुन्छ सबैजना। अब हामी चाहिँ लगभग लगभग प्लेनको नजिक पुगिसकेका छौँ, देखिसकेको छ एयर इन्डिगो। ए हेर्नु न, सिट 15C, 15C
15 cc
यो फ्लाइटबाट हामी नेपाल जाँदैछौँ आज। यतापट्टि ओमान एयर रहेको छ। ओहो ओहो ल, फाइनल्ली यति बेला म चाहिँ प्लेनभित्र प्रवेश गरिसकेको छु र मेरो सिटमा चाहिँ बसिसकेको अवस्था छ। यति बेला चाहिँ अब फ्लाइट हुन लागेको छ। बिस्तारै चलिरहेको र बिस्तारै यसले स्पिड लिँदैछ। इन्टरनेसनल एयरपोर्टदेखि मुम्बईको लागि यात्रा गर्दैछु। अब त यो देखिएको लाइनबाट हाम्रो फ्लाइट हुन गइरहेको छ। ओमानको रातिको दृश्य एकदमै सुन्दर देखिएको छ माथिबाट। यति बेला हामी चाहिँ मुम्बईको शिवाजी छत्रपति इन्टरनेसनल एयरपोर्टमा अवतरण भएका छौँ। करिब 3 घन्टाको यात्रापछि हामी यहाँ आएका छौँ।
निद्रा लाग्छ।
र अब यहाँ चाहिँ 6.5 घन्टा चाहिँ हामी वेटिङमा छौँ। यहाँबाट वेटिङ बसेर जानुपर्ने हुन्छ। एकदमै यति बेला बिहानको सायद यहाँ चाहिँ 4 बजेको छ मुम्बईमा। सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यति बेला म चाहिँ मुम्बईको शिवाजी छत्रपति इन्टरनेसनल एयरपोर्टमा छु र बिहान 4 बजे ल्यान्डिङ भएको म अझै 11 बजेसम्म वेटिङमा छु, किनभने मेरो चाहिँ 6 घन्टा 6.5 घन्टाको वेटिङ थियो। र मुम्बईमा भन्नुपर्दा चाहिँ यति बेला एकदमै पानी परिरहेको अवस्था छ र यहाँ चाहिँ प्लेनहरू चाहिँ यसरी देख्न सकिन्छ। अलिकति सम्भवतः मलाई पनि डिले भइराखेको जस्तो सम्भव लागिरहेको छ। फ्लाइटहरू भइरहेको छ तर पनि अलिकति पानी परेको कारणले गर्दाखेरि अलिकति असहज वातावरण चाहिँ देख्न सकिन्छ। एयरपोर्टभरि नै पानी परिरहेको छ र हामी चाहिँ हिजो मस्कटदेखि यात्रा गरेको कारणले गर्दा धेरै साथीहरू निन्द्रामा हुनुहुन्छ। रातको ट्राभलिङले गर्दा कतिपय साथीहरू रेस्ट गर्दै हुनुहुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। भाइ कस्तो लागिरहेछ?
ठिक छ दाइ, पानी परिराखेको छ अलिकति त्यस्तो त्यस्तो
अलिकति तनावमा छ है, फ्लाइट हुन्छ कि हुन्न भन्ने दोधारमा छ।
त्यो मन के अलिकति ढुकढुक ढुकढुक भए जस्तो के हेर्नु, पानी परिराखेको छ।
चाहिँ एकदमै वेटिङमा छौँ। 11:05 को फ्लाइट छ यहाँ मुम्बईदेखि काठमाडौँको र सम्भवतः त्यतिन्जेलसम्म यो पानी चाहिँ अलिकति सहज हुनेछ हामीले अनुमान गर्न सक्छौँ, किनभने एकदमै पानी परिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ एयरपोर्टभरि नै पानीले भरिएको छ। बसहरू पनि यसरी पार्किङमा बसिरहेका छन् र फ्लाइटहरू पनि यसरी वेटिङमा छन् पुरै लागेर। एकदमै पानी परिरहेको अवस्था छ
202 में जाणाऱ्या सर्व प्रवाशांसाठी ही शेवटची आणि अंतिम सूचना आहे.
डिले होला जस्तो छ हौ, यस्तो चालले त कहाँ नेपाल त जान गाह्रो छ पो। हेर्नु त पानी, आम्मामामा।
है। पानी एकदमै परिरहेको छ पनि सबै एकदमै साथीहरू चाहिँ अहिले अन्यल अवस्थामा हुनुहुन्छ, किनभने यो पर्खाइ चाहिँ 4 घन्टा कटिसकेको छ, अझै 2 घन्टा हामीले वेट गर्नुपर्ने हुन्छ। र यसै बिचमा चाहिँ एकदम घमासान रूपमा पानी परेको छ। यो एयरपोर्टभरि नै पानीले भरिएको छ र उड्नको लागि तयार भएको प्लेन पनि यसरी रोकिएको छ एयरपोर्टमै। यति बेला चाहिँ अब हामी 6.5 घन्टाको पर्खाइपछि पुनः आफ्नो यात्रामा जोडिँदैछौँ र अब चाहिँ हामी इन्टरनेसनल एयरपोर्ट मुम्बईबाट हामी काठमाडौँको यात्रामा जोडिँदैछौँ र सम्पूर्ण साथीहरू आफ्नो बोर्डिङको लागि यहाँ लम्बद्ध भएर बस्नुभएको छ। बिचमा अलिकति पानी परेको कारणले गर्दाखेरि कता फ्लाइट हुँदैन कि भन्ने सम्पूर्णमा अन्यल चाहिँ छाएको थियो र पानी बिस्तारै बिसाएर सहजता भएको छ र अब चाहिँ केही समयपछि फ्लाइट हुने तयारीमा छ। बेला हामी चाहिँ प्लेनतर्फ प्रस्थान गर्दैछौँ।
के साथ छोड़ सके। प्रस्तुत है आपके लिए India by IndiGo Hindi and English. From always safe to service from the heart, we are committed to making your journey hassle-free and comfortable. की सुरक्षा सबसे महत्वपूर्ण है। अनुरोध करते हैं कि आप भले ही आप अनुभवी यात्री।
यो परको देखिएको चाहिँ चापा गाउँको डाँडा हो, ऊ त्यो परको। त्यस पछाडि अब जुन यो तल देखिन्छ त्यो चाहिँ थेचो हो। वज्रबाहिराही मन्दिर पनि थियो त्यहाँ, अब देखिएन होइन। अब देखिने सहर चाहिँ धापाखेल हो। ऊ त्यो इमाडोल साना गाउँको भाटभटेनी हो, उयो निलो। अब हामी बोटेश्वर आइपुग्न लाग्यौँ। यो खोलाले काठमाडौँ र भक्तपुर छुट्याउँछ, यसलाई कागेश्वरी मनारा खोला। यो चाहिँ भक्तपुरको 6 लेनको बाटो। काठमाडौँ आइपुग्यो।
बेला चाहिँ हामी एकदमै सेफली आफ्नो जन्मभूमि नेपाल आइपुगेका छौँ। काठमाडौँ यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामी अवतरण गरिसकेका छौँ। ब्यागेजको पर्खाइमा छौँ।
कस्तो भयो यात्रा कान्छा?
एकदम राम्रो राम्रो। भर्खर यहाँ निस्केको हौ।
रमाइलो भयो चाहिँ हामी लगेज लिएर अब सम्पूर्ण चेकिङहरू सकेर एयरपोर्टबाट बाहिर निस्किँदैछौँ। आजको यात्रा चाहिँ एकदमै सहज भयो र ओमानदेखि काठमाडौँसम्मको यात्रा समग्रमा एकदमै राम्रो भयो, सहज भयो। कस्तो भयो यात्रा साथीहरूको? रमाइलो भयो नि? सामान अलिकति ढिलो भयो अनि प्लेन पनि अलिकति डिले भयो है मुम्बईमा पानी पर्नाले, नत्र अरू कुरा चाहिँ समग्रमा एकदमै राम्रो भयो।